हामीले यति धेरै जङ्क फुड खाइरहेका हुन्छौँ कि सिन्थेटिक फुडहरू, जङ्क फुडहरू र चाहिने भन्दा धेरै खानेकुरा खाइरहेको हुन्छौँ र त्यस कारणले गर्दा हाम्रो लिभर चाहिँ एकदमै धेरै प्रेसरमा हुन्छ। त्यसको लागि चाहिँ हामीले लिभर कम्तीमा पनि एकपटक हप्तामा डिटोक्सिफाई गर्नै पर्ने हुन्छ र डिटोक्सिफिकेसनको सबैभन्दा उत्तम उपाय हो फास्टिङ अथवा व्रत बस्नु। हामी सबैलाई डिटोक्सिफिकेसनको बारेमा थाहा छ नै, त्यसैले हामी डाक्टरकोमा जान्छौँ र सोध्छौँ, डाक्टर साहब, डिटोक्सिफिकेसन गर्नको लागि कुन खानेकुरा खाने होला? र वास्तवमा कुनै पनि खानेकुरा अथवा औषधिले होइन कि फास्टिङ अथवा व्रत बस्नाले चाहिँ हाम्रो शरीर डिटोक्सिफाई गर्न सकिन्छ र हाम्रो लिभर चाहिँ अलिकति हेल्दी हुन्छ। हामीले चाहिँ 12 घन्टा, 18 घन्टा अथवा 24 घन्टा भन्दा बढी चाहिँ व्रत बस्न सक्यौँ भने चाहिँ हामीले हाम्रो शरीरलाई अलिकति सफा राख्न अथवा क्लिन गर्न सकिन्छ। नमस्कार, म सरोज पराजुली र आज म व्रत बस्दाको फाइदाहरूको बारेमा कुरा गर्छु र कसरी व्रत बस्ने त्यो बारेमा पनि अलिकति कुरा गर्छु। अहिले आएर खाना खानु चाहिँ निडभन्दा पनि धेरै फेसन अथवा चाहिँ हाम्रो चाहिँ लग्जरी भइरहेको छ। हामी चाहिँ जति सक्यो त्यति धेरै खायो भने चाहिँ राम्रो हुन्छ भन्ने सोच्छौँ, तर त्यसो होइन। जति कम खायो त्यति राम्रो हुनसक्छ हाम्रो लागि। व्रत बस्दाखेरि हाम्रो शरीर फिजिकल्ली त फिट भइ नै हाल्छ, त्यो सँगसँगै मेन्टल्ली, स्पिरिचुअल्ली र इमोसनल्ली पनि हामी बेटर हुन सक्छौँ। यो भिडियो हेरिसकेपछि चाहिँ एकैपटक चाहिँ लामो समय व्रत बस्न नखोज्नुहोस्। बिस्तारै बिस्तारै चाहिँ शरीरको आवश्यकता अनुसार चाहिँ व्रत बस्नुभयो भने फाइदा गर्छ, तर एकैपटक फाइदा नै पुग्छ भनेर लामो समय व्रत बस्नु भने झन् हानि हुनसक्छ। त्यही भएर आफ्नो शरीरको आवश्यकता हेरिकन व्रत बस्नुभयो भने। र सुरुमा कुरा गरौँ 6देखि 10 घन्टा व्रत बस्नु। यदि तपाईँहरूले चाहिँ अघिल्लो दिन 6देखि 8 बजे खानुभएको छ भने र भोलि बिहान फेरि 6देखि 8 बजेसम्म खाइसक्नुहुन्छ भने चाहिँ त्यो 6देखि 10 घन्टा अथवा 12 घन्टासम्मको व्रत हुन्छ। त्यो व्रत हुँदा चाहिँ तपाईँको सुगर लेभल ठिक हुन्छ, तपाईँको सुगर चाहिँ युज भइसकेको हुन्छ र स्पाइक हुँदैन, सुगर ठिक ठाउँमा आउँछ। अर्को भनेको इन्सुलिनले पनि राम्रो काम गर्छ र अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ भोक लाग्ने हर्मोनहरू चाहिँ बिस्तारै प्रड्युस हुँदै जान्छ। 6देखि 10 घन्टा त सबैजना व्रत बस्नुभएकै हुन्छ र हामीले राति मात्र होइन कि दिउँसो पनि 6देखि 10 घन्टाको फरकमा खान सक्यौँ भने चाहिँ हाम्रो शरीरलाई धेरै नै फाइदा पुग्छ। अब कुरा गरौँ 12देखि 18 घन्टा व्रत बस्नुको फाइदाहरू। यदि 12देखि 18 घन्टा व्रत बस्नु भएको छ भने एक नम्बरमा हुन्छ ग्लाइकोजिन डिप्लेसन। त्यो भनेको चाहिँ शरीरमा चाहिँ जति पनि फ्याटहरू जम्मा भएको हुन्छ, त्यो फ्याटहरू बिस्तारै पग्लिन थाल्छ र त्यो फ्याट चाहिँ इनर्जीमा कन्भर्ट हुन्छ। त्यसैले दुई नम्बरमा आउँछ किटोन प्रोडक्सन। किटोन भनेको चाहिँ जति पनि हाम्रो फ्याटहरू छ, फ्याटहरू चाहिँ अब किटोन्स बन्छ र किटोन चाहिँ हाम्रो शरीरमा इनर्जीको रूपमा प्रयोग हुन्छ, हाम्रो मसलहरूको लागि र हाम्रो ब्रेनको लागि पनि। र तिन नम्बरमा छ अटोफेजी इनिसिएसन। अटोफेजी भन्नाले चाहिँ हाम्रो शरीरमा चाहिँ विभिन्न प्रकारका सेलहरू हुन्छ र सेलहरू कुनै ड्यामेज हुन्छ, कुनै बुढो हुन्छ, कुनै काम नलाग्ने हुन्छ। ती सेलहरू चाहिँ नयाँ सेलहरूले रिप्लेस हुन थाल्छ। अटोफेजी भन्नाले चाहिँ पुरानो सेलहरूलाई चाहिँ शरीरमै एउटा चाहिँ प्रोसेस सुरु हुन्छ, जसले चाहिँ पुरानो सेलहरू चाहिँ खाइदिन्छ र डाइजेस्ट गरिदिन्छ। त्यो चाहिँ सुरु हुन्छ। त्यो चाहिँ माथि पुग्दैन कि भर्खरै चाहिँ 18 घन्टासम्म फास्टिङ बस्दा चाहिँ त्यो चाहिँ सुरु हुन थाल्छ। अब कुरा गरौँ 18देखि 24 घन्टासम्म व्रत बस्यो भने के हुन्छ। यदि हामी चाहिँ 18देखि 24 घन्टासम्म व्रत बस्न सक्यौँ भने हाम्रो जुन त्यो किटोन प्रोडक्सन भएको थियो, अझै धेरै किटोन प्रोडक्सन हुन्छ। धेरै किटोन प्रोडक्सन हुनु भनेको चाहिँ हाम्रो शरीरमा भएको फ्याटहरू चाहिँ पग्लिँदै जानु हो, बोसो पग्लिँदै जान्छ। र दुई नम्बरमा छ हाइयर अटोफेजी भन्नाले चाहिँ जुन त्यो शरीरमा चाहिँ सेलहरूलाई खाने प्रक्रिया सुरु भएको छ, अब चाहिँ हाम्रो शरीरमा भएको काम नलाग्ने सेल, नराम्रो सेलहरू चाहिँ अब बिस्तारै चाहिँ डिस्ट्रोय हुँदै जान्छ र नयाँ सेलहरू थपिँदै जान्छ। यदि हामी 24देखि 36 घन्टासम्म पनि व्रत बस्यौँ भने चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो अटोफेजी प्रोसेस सुरु भएको थियो, त्यो एकदमै डिपर लेभलमा जान्छ। त्यो भन्नाले चाहिँ हाम्रो शरीरमा भएको सेलहरू चाहिँ रिप्लेस हुन्छ, पुरानो सेलहरूबाटलाई चाहिँ नयाँ सेलहरू रिप्लेस गर्छ। त्यो अनुसार चाहिँ जति पनि ड्यामेज भएको प्रोटिन हुन्छ, त्यो सबै रिप्लेस हुन्छ र नयाँ प्रोटिनहरू, नयाँ सेलहरू बन्दै जान्छ। अब कुरा गरौँ 36देखि 48 घन्टासम्म चाहिँ फास्टिङ गऱ्यो भने के हुन्छ।
जति पनि बोसो पग्लिने काम छ त्यो चाहिँ त्यसको पिकमा पुग्छ। भनेको हाम्रो शरीरमा भएको जिद्दी बोसोहरू पनि अब पग्लिन थाल्छ, हाम्रो सेलहरू रिपेयर हुन थाल्छ र यसले चाहिँ हामीलाई क्यान्सर जस्तो बिमारीसँगबाट पनि बचाउन सक्ने शक्ति दिन सक्छ। र हाम्रो शरीरले चाहिँ अब किटोन एकदमै धेरै युज गर्न थालेको हुन्छ, ब्रेनमा नि किटोनहरू पुग्छ र किटोनहरू ब्रेनमा पुगेको भएर चाहिँ के हुन्छ भने हाम्रो चाहिँ मेन्टल क्ल्यारिटी चाहिँ बढ्छ। यो भिडियोमा सबै कभर गर्न सकिएन, त्यसैले हामी चाहिँ अर्को भिडियो बनाउँछौँ, जुन भिडियोमा चाहिँ 36देखि 48 घन्टा अथवा 48 घन्टाभन्दा पनि माथि फास्टिङ गऱ्यो भने के हुन्छ र त्यसका फाइदाहरूको बारेमा हामी चर्चा गर्छौँ। यति भन्दा भन्दै म एउटा कुरा दोहोऱ्याउन चाहन्छु कि यदि तपाईँहरूलाई फास्टिङको लामो अनुभव छैन भने कृपया लामो समय फास्टिङ नगर्नुहोला। 10देखि 12 घन्टा, धेरै गरे 15देखि 18 घन्टा गर्नुहोला। होइन भने चाहिँ बिस्तारै बढाउँदै लानुहोस्। सुरुमा 10देखि 12 घन्टा, त्यसपछि 15देखि 16 घन्टा, अनि जब कम्फर्टेबल हुँदै जानुहुन्छ तब चाहिँ 20 घन्टा, 24 घन्टा, त्यसपछि 30 घन्टा बिस्तारै बढाउँदै लानुहोस्। एकैचोटि फास्टिङ गर्नुभयो भने चाहिँ ढल्ने सम्भावना हुन्छ र चाहिँ हाम्रो शरीरलाई त्यति फाइदा पनि गर्दैन, किनभने हाम्रो शरीर चाहिँ 8देखि 10 घन्टाको फास्टिङको लेभलबाट एकैचोटि 36 घन्टाको फास्टिङको लेभलमा जाँदा चाहिँ शरीर पनि सकमा हुन्छ। त्यो भएको भएर चाहिँ यो चाहिँ प्लिज लामो समय फास्टिङ नगर्नु होला यदि तपाईँहरूसँग अनुभव छैन भने। यदि फास्टिङ गर्दै हुनुहुन्छ भने इलेक्ट्रोलाइटहरू खान नबिर्सिनु होला, जस्तै पोटासियम, म्याग्नेसियम, सोडियम यस्तो भएको पानी चाहिँ पिउन सकिन्छ त्यसको लागि। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। Thank you so much for watching this video. र हामी चाहिँ बाँकी कुरा अर्को भिडियोमा गर्छौँ। अर्को भिडियोमा चाहिँ हामी डिटेलमा चाहिँ फास्टिङको बारेमा कुरा गर्छौँ। Thank you so much. I will see you in next video.